लागि चाहिँ म एचबी पेन्सिलको प्रयोग गर्छु। धेरै जसो चाहिँ हामीले अब एचबी पेन्सिलले स्टार्ट गर्छौँ, किनभने यो बेसिक हेयर बनाउन, बेसिक आउटलाइन, हेयरको आउटलाइन बनाउन चाहिँ हामी एचबी र अर्को चाहिँ यहाँ अर्को एउटा छ, यो चाहिँ हामी टुबी पेन्सिलको प्रयोग गर्छौँ। अब यो एचबीको पेन्सिलले चाहिँ म हेयर बनाउन सुरु गर्छु। हेयर बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो हेयर चाहिँ जतापट्टि, यो कपाल जता फर्किएको छ हामीले त्यतै नै बनाउनुपर्छ। यहाँ चाहिँ एउटा सिउँदो काटेको भाग छ, यो सिउँदोको भाग हो। यसलाई हामी छुट्याएर अब फेरि यहाँबाट यसरी ड्र गर्छौँ। यो हेयर जता फर्कियो त्यतै नै बनाउनुपर्छ, नत्र फेरि हामीलाई पछि चाहिँ यो मिलाउनलाई अप्ठ्यारो हुन्छ। यो चाहिँ बेसिक आउटलाइन भयो हेयरको। यसरी हामी चाहिँ गर्दै जान्छौँ। हामीले एकैपटक कालो लगाएर पनि गर्न सक्छौँ, तर त्योभन्दा यो चाहिँ सजिलो पनि हुन्छ र एकदम रियल हेयर जस्तो चाहिँ यसरी देखिन्छ। र बिस्तारै बिस्तारै हामीले यसमा यो मैले अहिले एचबीको पेन्सिल प्रयोग गरेँ। अहिले यसपछि चाहिँ म फेरि टुबीको पेन्सिलले यो हेयर ड्र गर्छु। हाइपर रियलिस्टिक देखाउने हो भनेदेखि हामीले स्टेप टु स्टेप जानुपर्छ, यसरी गर्छ। हजुरहरूले चाहिँ यो सिउँदो काटेको यो भाग पनि देख्न सक्नुहुन्छ। यो बिचमा सिउँदो छ, यो यता र यता हेयर फर्केको छ, यो ठाउँ ठाउँमा हेयर लाइट टल्केको छ, हेर्नुहोस् त, यो हेयर चाहिँ यसरी टल्केको छ। अब हामी यो टल्केको भागलाई पछि लास्टमा बनाउँछौँ भने पहिला चाहिँ यो भाग यसरी आएको छ र यताको भाग फेरि उतापट्टि गएको छ। यो चाहिँ तिनतिर फर्किएको छ यो हेयर। यसलाई हामी पहिला टोटल कम्प्लिट यो भागहरूलाई बनाउँछौँ र लास्टमा डिटेलिङको काम चाहिँ पछि गर्नेछौँ। र मैले यो साइडको हेयर पनि बनाउन सुरु गरेँ। स्टेप टु स्टेप गर्ने हो भने केही पनि गाह्रो छैन, नआत्तिएर धैर्य भएर चाहिँ गर्नुपर्छ। आर्टमा चाहिँ एकदम धेरै धैर्यताको आवश्यक पर्छ। आर्टको फेरि रमाइलो कुरो के हो त भन्दाखेरि यो एकदम अधैर्य स्वभाव भएको, एक ठाउँमा बसिरहन नसक्ने, एकदम चञ्चल स्वभाव भएको मान्छेहरूले मात्रै आर्ट गर्न सक्छन्। एकदम यो कुरा नै कस्तो कन्ट्रोभर्सी टाइपको छ नि त। जसको धैर्यता छैन तर उसले धैर्यपूर्ण काम गर्न सक्ने भनेपछि यो चाहिँ अलि अनौठो खालको अथवा अलि अचम्म लाग्दो नै छ यो कुरा र काम, भनाइ र काम चाहिँ। मैले चाहिँ यसरी यो बनाएँ। मैले आफूले हातले, एउटा हातले मोबाइल समाएर अर्को हातले ड्र गर्न चाहिँ थोरै अप्ठ्यारो पनि भइरहेछ। मसँग यो मोबाइललाई अड्डाउने एउटा के हुन्छ त्यो एउटा त्यो लिनुपर्ने छ, बाँकी नै छ। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मलाई थोरै अप्ठ्यारो नै भइरहेछ। अब म सिउँदोको भागलाई छुट्याएर अरू भागलाई चाहिँ बनाउँदैछु। हाम्रो यो कपाल माथिदेखि तल यसरी फर्किएको छ। र यो कपालको पछाडिको भाग पनि म बनाउन गइरहेको छु। मैले एचबीकै पेन्सिल प्रयोग गरिरहेको छु, पेन्सिल चेन्ज गरेको छैन। बेसिक आउटलाइन हामी एचबीकै पेन्सिलले दिन्छौँ। यसै गरी यो साइडमा पनि हामीले डबल कोट गर्छौँ।
एचबी पेन्सिलको प्रयोग गरिसकेपछि म यो एउटा मेकअप ब्रसको प्रयोग गर्छु। यो मेकअप ब्रसको प्रयोग किन गर्छु भन्दाखेरि यसलाई चाहिँ ब्लेन्डिङ गर्नको लागि। यसलाई चाहिँ एकचोटि सर ब्लेन्डिङ गर्ने। यो ब्लेन्डिङ गर्दाखेरि पनि यो कपाल कुन साइडमा फर्किएको छ, अघि हामीले कसरी आउटलाइन बनायौँ त्यसरी नै ब्लेन्डिङ गर्नुपर्छ। यो न कि यो भस्मेताले यताउति जता मन लाग्यो त्यतै गरेर हुँदैन। यसै गरी यो साइडमा पनि गर्न सक्छौँ हामी। र पछाडिपट्टिको भागलाई पनि गर्छौँ। यो भागमा पनि थोरै कपाल देखिएको छ, यो घाँटीको यो साइडपट्टिको भागमा भने यतापट्टि चाहिँ यो कपाल यसरी अगाडि आएको छ। यो कपाल कर्ली कर्ली स्टाइलको छ। अब हामीले यसमा पनि के गर्छौँ, एचबी पेन्सिलले नै फेरि ड्र गर्छौँ। फोटोमा चाहिँ यो भाग यसरी देखिएको छ, यसको रेसा रेसा खासै छुट्टिएको देखिएको छैन, त्यसैले म त्यही किसिमले नै यसमा ड्र गर्छु र पछि यसलाई हाइलाइट गर्न चाहिँ पछि लास्टमा गर्छौँ हामी। हाइलाइट भनेको चाहिँ यसको कुन भाग टल्किएको छ, कुन भागमा चाहिँ कम लाइट भए पनि पुगेको छ, कुन भागमा बढी लाइट चाहिएको छ, त्यो सबैलाई हामीले विचार गर्छौँ। त्यो सबैलाई गरिसकेपछि मात्रै कपाल चाहिँ रियल जस्तो देखिन्छ। यसै गरी हामी यो साइडमा पनि कपाल बनाउँछौँ। सजिलो हुने गरी यो कालो कलर भर्दैछु। अब चाहिँ म पेन्सिल चेन्ज गर्दैछु। टुबीको पेन्सिल लिएर फेरि अघि जसरी गरेका थियौँ त्यसै गरी गर्छौँ। यसलाई पनि यो सिउँदोको भागलाई नछोपेर आरामसँग यसरी बनाउँदै जानेछौँ। अब यसै गरी यो साइडमा पनि बनाउँछौँ। अब चाहिँ मैले यो 6B pencil लिएर ठाउँ ठाउँमा डार्क पनि गरिसकेँ। यो जहाँ जहाँ डार्क भाग देखिएको छ त्यहाँ चाहिँ यो 6B पेन्सिलले डार्क गरेको छु। हजुरहरूलाई मैले यो एउटा हातले मोबाइल समाउनु पर्ने कारणले गर्दाखेरि यसको रियल फोटो चाहिँ देखाउनु पाइरहेको छैन, त्यो पनि म देखाउँछु। यो कानमा चाहिँ गएर कपाल यसरी यो जम्मा भएको भाग पनि देखाएको छ, यसलाई डिटेलमा देखाउन बाँकी नै छ। र यो साइडमा पनि जहाँ जहाँ चाहिँ डार्क भाग देखिएको छ त्यसलाई चाहिँ मैले यो 6B pencil लिएर यो भागलाई डार्क गर्दैछु। जति जति पेन्सिलको नम्बर बढ्दै जान्छ त्यति त्यति नै यो डार्क हुँदै जान्छ भनेर मैले हजुरहरूलाई धेरै पटक जानकारी गराइसकेँ। यसरी चाहिँ गरेको छु र यस आज चाहिँ यति नै कम्प्लिट भयो। हेयरको पनि धेरै काम बाँकी छ। 6B pencil प्रयोग गरिसकेपछि र ब्लेन्डिङ गरिसकेपछि फेरि म एकपटक HB पेन्सिलले नै पुनः ड्र गर्छु। यसै गरी हामी तलपट्टि पनि गर्छौँ, पिछेको भागलाई थोरै खाली छोड्छौँ यसलाई हाइलाइट गराउनको लागि। तर हाम्रो यहाँ फोटोमा चाहिँ तलमाथि सबै नै एउटै लेभलमा भएको छ। यो ठाउँ ठाउँमा डार्क देखिएको छ बढी, यसलाई फेरि हामी डार्क पेन्सिलले हाइलाइट गर्छौँ भने ठाउँ ठाउँमा यो चाहिँ लाइट पेन्सिलले यो इरेज गरेर हामीले चाहिँ यो भागहरू, यो जुन व्हाइट देखिएको भागहरूलाई चाहिँ मिलाउँछौँ। एकचोटि HB pencil पुनः गरिसकेपछि अनि हामी त्यो प्रोसेसमा लाग्नेछौँ है। मैले यहाँ ठाउँ ठाउँमा हाइलाइटको भागहरू पनि छुट्याइसकेको छु, डार्क भागहरू पनि यहाँ छुट्याइसकेको छ। र सेम तरिकाले HB pencil हामीले फेरि यतापट्टि पनि प्रयोग गर्छौँ। कपालको यो साइडमा फर्किएको छ, जतापट्टि कपालको त्यो ढल्काइ छ त्यसैको आधारमा नै हामीले यो कपाल बनाउने हो। सेम तरिकाले हामीले HB pencil यो साइडमा पनि प्रयोग गर्छौँ। यहाँ चाहिँ यस्तो पार्टहरू छुटेको देखिएको छैन फोटोमा, त्यही भएर मैले चाहिँ अब आफ्नै हिसाबले यसमा लाइट एन्ड स्याडो दिने काम गर्छु। तल तलको भाग, यो भित्रको भागलाई चाहिँ डार्क स्याडोले छुट्याउने। यो कपाल चाहिँ कर्ली कपाल हो, सिधा कपाल होइन। स्ट्रेट कपालभन्दा कर्ली कपाल बनाउन चाहिँ अलिक गाह्रो नै हुन्छ। यसको यो भाग कता फर्किएको छ भन्ने कुरा पत्ता लगाउनलाई गाह्रो हुन्छ। पत्ता लागिसक्यो भने त बनाउन त्यति गाह्रो पर्दैन। HB पेन्सिलको प्रयोग गरिसकेपछि अब म फेरि एकपटक 6B पेन्सिलको प्रयोग गरेर यो डार्क भागलाई छुटाउने छु। यो काम हामीले पहिला पनि गरेका थियौँ। हामीले कपालको चाहिँ एउटा एउटा रौँलाई देखाउन कोसिस गर्नु हुँदैन। हामीले पहिला जति गऱ्यौँ, जति प्रोसेस गऱ्यौँ त्यो नै ठिक छ। एउटा एउटा रौँलाई देखाउन खोज्यौँ भने त्यो कपाल चाहिँ अननेचुरल जस्तो देखिन्छ। हामीले चाहिँ सकेसम्म गुच्छालाई देखाउनुपर्छ। त्यो गुच्छा चाहिँ कतापट्टि फर्किएको छ, कतापट्टि ढल्किएको छ, त्यसको मोसनलाई चाहिँ ध्यान दिनुपर्छ। र यो बाँकी राखेको भागमा चाहिँ मैले लाइट स्याडो दिनेछु।
यो गरिसकेपछि कपाल चाहिँ नेचुरल जस्तो देखिन्छ। हाम्रो चाहिँ यो कपालमा पनि यहाँ हेर्नु न, यसरी चाहिँ लाइट स्याडो परेको छ। अब हामीले चाहिँ यसलाई, यो भागलाई लाइट स्याडो दिएर कपाललाई चाहिँ रियलिस्टिक बनाउन खोज्नेछौँ। एकपटक हेर्नुहोस्, यो कपाल चाहिँ यस्तो देखिएको छ। यो कपालभन्दा यो कपाल थोरै नेचुरल जस्तो देखिएको छ नि, किन भन्दाखेरि यसमा हामीले स्याडो भर्ने काम गर्दैछौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी यसलाई पनि भर्नेछौँ र यो तलपट्टिको भागलाई पनि भर्नेछौँ। आजको भिडियोलाई यति नै। हजुरहरूलाई भिडियो हेरेर पक्का पनि धेरै थोरै सहयोग भएको होला। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला र सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र हजुरहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो हाम्रो पेज।